दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। कुलमान घिसिङको जवाब पर्खिरहेको छु भन्दै ऊर्जा मन्त्री खड्काको भनाई। ट्रङ्क र डेडिकेटेड बिजुलीको बिल उद्योगीले तिर्नुपर्छ भन्दै ऊर्जा मन्त्री खड्काको दावी। स्पष्टीकरणको जवाब आएपछि कुलमान घिसिङलाई हटाउने बारेमा निर्णय लिन्छौँ भन्दै ऊर्जा मन्त्री खड्काले भने। कर्मचारी विवादमा बालेन शाह र संघीय सरकारबीच ठूलो विवाद। महानगर प्रवक्तालाई कोटियम आयोजकको धम्की, कसरी उडाउनु पर्छ थाहा छ। दीपक मनाङ्गेको सजाय 20% घट्यो, अब एक वर्ष जेल बसे पुग्ने। केपी ओली विरुद्धको अवहेलना मुद्दा 7 दिनमा जवाब दिन सर्वोच्चको आदेश, 15 दिनपछि म्याद तामिल। उपभोक्तालाई सहुलियत दिएर दुई मूल्यमा ग्यास बेच्ने तयारी गर्दै निगम। उपभोक्ताको लागि के ग्यास सस्तो हुँदैछ त? यसबारेमा पुरै जानकारी। मोरङमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधर प्यानल नै निर्वाचित, केपी ओलीलाई ठूलो धक्का। अरबौंको खानेतेल भारत निर्यात, नेपालीका भान्सामा महँगी। दबावपछि कमेडी दरबारले हटायो गायक कुमार सागर लक्षित व्यङ्ग्य। ढुक्क हुनुहोस्, गठबन्धन सरकार 2084 सालसम्म चल्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। कोटीहोम विवाद अपडेट, जहाँ फुल बर्सिनु पर्थ्यो रड र ढुङ्गा बर्सिए। पूर्व राजा ज्ञानेन्द्र शाहसँग किन डराउँदैछन् गणतन्त्र पक्षधर? यसबारेमा पुरै जानकारी। कृष्ण प्रसाद सिटौला भन्छन्, कम्तीमा राष्ट्रिय सभामा राजावादी छैनन्, राजतन्त्र फर्काउने पक्षमा जनता छैनन् भन्दै माओवादीका नेता वर्षमान पुनको भनाई। अरूले पूर्व राजा भन्छन्, म राजा नै भन्छु भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाले भने। थाइल्यान्डमा अलपत्र 20 नेपालीलाई नेपाल फर्काइयो। अमेरिका र युक्रेनबीच अर्को साता वार्ता हुने निश्चित। राज संस्था फर्किने कुनै सम्भावना छैन भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। प्रतिनिधि सभा बैठक फागुन 27 गतेसम्मका लागि स्थगित। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल फागुन 24 गते शनिबार, इस्वीसम्म 2025 मार्च 8 तारिक। आज फागुन शुक्ल नवमी अन्तर्राष्ट्रिय नारी दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। स्पष्टीकरणपछि मात्रै कुलमानलाई ऊर्जा मन्त्रीले हटाउने प्रसङ्गबाट। ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङको स्पष्टीकरणको जवाब आएपछि पदबाट हटाउने वा नहटाउने निर्णय हुने बताएका छन्। संसद भवनमा मन्त्री खड्काले स्पष्टीकरणको जवाब आएपछि कुलमान बारेमा निर्णय लिने बताए। मन्त्री खड्काले नेपालमा भारतबाट बिजुली आयात गरिएका कारण लोडसेडिङ हट्न सफल भएको जिकिर गरेपछि भने अहिले सामाजिक सञ्जालमा हंगामा नै मचिएको छ। कुलमान घिसिङका समर्थक ऊर्जा मन्त्रीमाथि खनिएका छन्। भारतलाई समेत बिजुली आवश्यक भइरहेको अवस्थामा नेपाललाई विद्युत दिएर ठूलो सहयोग गरेको उनले बताए। प्राधिकरणको नाफाको विषय छानबिन भएपछि थाहा हुने उनले बताएका छन्। कुलमानको विषय व्यक्तिगत नभएर सरकारको विषय भएको भन्दै उनले कर्मचारीहरू अनुशासित हुनुपर्ने जिकिर गरे। संसद भवन परिसरमा पत्रकारले सोधे, हात धोएरै पछि लाग्नु भएको छ नि भन्ने छ नि भन्दै प्रश्न गरिसकेपछि खड्काले जवाब दिए, त्यो चाहिँ थाहा भएन। उनले उक्त विषय मन्त्रालय र सरकारको भएकाले आफूलाई व्यक्तिगत रूपमा नजोड्न आग्रह गरे। संसद परिसरभित्रै ऊर्जा मन्त्री खड्काले केही पनि बोल्न सकेनन्। त्यसैगरी यता अर्कोतर्फ भने ऊर्जा मन्त्री दीपक खड्काले ट्रङ्क लाइन र डेडिकेटेड लाइन मार्फत प्रयोग गरेको बिजुली बिल उद्योगीले तिर्नुपर्ने बताएका छन्। उद्योगी आफूले कति रकम तिर्नुपर्ने हो त्यसको बिल नेपाल विद्युत प्राधिकरणले दिनुपर्छ। तिर्न बाँकी उद्योगीले बिल अनुसार रकम तिर्नुपर्छ, ऊर्जा मन्त्री खड्काले भने। प्रयोग गरेको बिजुलीको बिल तिर्ने दायित्व उद्योगीको रहेको तर झुटा विवरणकै आधारमा उद्योगीलाई बिल तिर्न लगाउनु अत्याचार भएको खड्काले बताएका छन्। सरकारको जिम्मेवार निकायमा बस्ने झुटा विवरण पेश गर्ने अनि जनतालाई दुःख दिने कुरालाई सरकारले किमार्थ स्वीकार गर्न सक्दैन भन्दै उनले भने। मन्त्री खड्काले सरकार निजी क्षेत्रसँग मिलेर साथीका रूपमा काम गर्न चाहेको बताए। निजी क्षेत्र कमजोर भए सरकार बलियो हुन नसक्ने उनको भनाइरहेको छ। केही महिनादेखि काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत पद रिक्त छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यसअघि खटाइका सहसचिव सरोज गुरागाईलाई नै निरन्तर पत्र पठाएको थियो। ठिक भोलिपल्ट काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालयमा हाजिर नगराउने अडान राख्यो। संघीय मामिला मन्त्रालयले पठाएको पत्र महानगरमा आउने बित्तिकै अर्को प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था नहुन्जेल निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिई कार्य सञ्चालन गर्न माग गर्दै पत्राचार समेत गरेको छ। अहिले दर्शक महानुभावहरू, कर्मचारी विवादमा बालेन शाह र संघीय सरकारबीच ठूलो लफडा भएको छ। आफूले पठाएको पत्र अनपेक्षित जवाब पाएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नेतृत्व तह झनै आक्रोशित भएको छ। मन्त्री राजकुमार गुप्ता लगायतका मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूको छलफलले महानगरपालिकाको पत्र सम्बोधन गर्न नहुने सुझाव समेत दियो। अझै 40 जना सहसचिवको सरुवाको तयारी छ। संघीय सरकारले आवश्यकता हेरेर कर्मचारी सरुवा गर्ने भन्दै उनले महानगरको हकमा पुरानी कर्मचारी यथावत हुने संकेत गरेका छन्। यद्यपि पुरानी कर्मचारी भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नराख्ने बताइसकेका छन्। त्यसपछि भने अहिले बालेन र संघीय सरकारबीच वारपारको स्थिति बनेको छ। पोखराको विवादित कोटियोमा आयोजकले महानगरका प्रवक्ता मोती तिमिल्सेनालाई फोन मार्फत उडाइदिने धम्की दिएका छन्। आयोजक मध्येका एक शङ्कर खरेलले तिमिल्सेनालाई फोन गरेर होसियार रहन धम्की दिएका हुन्। कसरी उडाउनुपर्छ, कसरी ठाउँमा पुर्याउनुपर्छ भन्ने हामीलाई पनि थाहा छ। सधैँ समय एकनास रहँदैन। मिडियालाई प्राप्त अडियोमा खरेलले तिमिल्सेनालाई भनेका छन्, तपाईँहरूले बदमासी गरेको चित्त बुझेको छैन, बसेर सल्लाह गर्ने भए गरौँला, होइन भने द्वन्द्वमै जाने हो भने पनि यो अन्तिम कार्यकाल पनि होइन, ख्याल गर्नुहोस् है। नगरपालिकाले उच्च अदालतमा दायर गरेको भ्याकेट निवेदनमा असन्तुष्टि जनाउँदै खरेलले तिमिल्सेनालाई धम्क्याएका हुन्। हामीले सहजीकरण गरेर आफ्नो महायज्ञ बनायौँ भनेको, तर तपाईँ मुद्दा दायर गर्न जाने मेयरको प्रवक्ता बन्नु भएको छ, यस्तो व्यवहार गर्ने हो? खरेलले भने, ठिक छ, अदालतले स्टे अर्डर देला, यज्ञ रोकिएला, तर महँगो पर्छ है, ख्याल राख्नुहोला। साथीभाइ भनेको साथीभाइ हो, द्वन्द्वमा उत्रिनु पर्यो भने हामी पनि हातमा दही जमाएर बसेका छैनौँ। पोखरा महानगरले उच्च अदालतको फागुन 1 गतेको आदेशमा चित्त नबुझेपछि भ्याकेट निवेदन दिएको थियो, तर भ्याकेट पनि महानगरको पक्षमा आदेश भएन। निवेदन दर्ता भएपछि राप्रपाका नेता समेत रहेका खरेलले महानगरमाथि धार्मिक क्षेत्रसँग द्वन्द्व बढाउन लागेको समेत आरोप लगाएका छन्। गण्डकी प्रदेशका निलम्बित सांसद राजीव गुरुङ दीपक मनाङ्गेको कैद सजायमा 20% छुट दिन काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश कमल प्रसाद पोखरेलको इजालसले मनाङ्गेलाई भुक्तान गर्न बाँकी सजायको 20% छुट दिन सरकारको नाममा आदेश दिएको हो। मनाङ्गेले यही फागुन 12 गते बेलुकी ऐन दण्ड सजायको 41 क अनुसार 20% छुटका लागि निवेदन दिएका थिए। त्यही निवेदन अनुसार 20% छुट दिन आदेश दिएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले हामीलाई बताए। मुलुकी ऐन दण्डको सजाय 41 को कमा अन्तिम फैसलाको 60 दिनभित्र अदालतमा आत्मसमर्पण गरेमा कैद र जरिवानामा 20% छुट दिने व्यवस्था छ। त्यही व्यवस्था अनुरूप मनाङ्गेले 20% सजाय छुट पाएका हुन्। जिल्ला अदालतको आदेशसँगै अब मनाङ्गेको कैद सजाय अवधि पनि 1 वर्ष घट्ने भएको छ। गत कार्तिक 20 गते सर्वोच्च अदालतले उच्च अदालत पाटनबाट भएको 5 वर्ष कैद सजायको फैसलालाई सदर गरेपछि मनाङ्गे कार्तिक 27 गते सानो भर्याङबाट पक्राउ परेर अहिले दिल्ली बजार जेलमा छन्। गण्डकी प्रदेशका पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य मनाङ्गेले प्रदेशसभाको दुई कार्यकालमा 5 वर्ष मन्त्री भएका थिए भने काठमाडौँको सानो भर्याङबाट पक्राउ परेका उनलाई अदालतको आदेश अनुसार सजाय भुक्तानका लागि जेल पठाइएको छ। 2061 सालमा मनाङ्गे समूहले अर्का गुण्डा नाइके चक्रे मिलनमाथि तरबार प्रहार गरेको थियो। तत्कालीन पुनरावेदन अदालत पाटनले मनाङ्गेलाई 2069 सालमा ज्यान मार्ने उद्योगमा 5 वर्ष कैद सजाय सुनाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र भूमि व्यवस्था मन्त्री बलराम अधिकारी विरुद्ध दायर भएको अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतबाट जारी भएको म्याद सम्बन्धी सूचना सिंहदरबार पुग्न 15 दिन लागेको छ। अधिवक्ता ओमप्रकाश अर्यालले दायर गरेको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले फागुन 4 गते जारी गरेको कारण देखाउ आदेशको सूचना फागुन 19 गते मात्र बुझेको पाइएको छ। प्रधानमन्त्री कार्यालय र भूमि व्यवस्थापन मन्त्रालयले ढिलो गरी म्याद बुझेको देखिन्छ। मुद्दा सम्बन्ध स्रोतको भनाइ छ। सिंहदरबारसँगै जोडिएको सर्वोच्च अदालतबाट सिंहदरबारभित्रकै अड्डामा म्याद तामेल हुन यति समय लाग्नु नपर्ने हो। प्रत्यक्षहरूबाट सहयोग भएमा यस्तो काम छिटै हुन्छ, तर यस मुद्दामा दुवै प्रत्यर्थीले म्याद बुझ्न नमानेकाले तामेलदार फेरि जानु परेको थियो। न्यायाधीश द्वय सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको इजालसले यसअघि गिरिबन्धु प्रकरणमा सर्वोच्चकै संवैधानिक इजालसबाट जारी भएको परमादेशसँग सम्बन्धित मिसिल पनि झिकाइएको थियो। खाना पकाउने एलपी ग्यासमा घाटा बेहोरेर बिक्री गर्दै आएको नेपाल आयल निगमले नयाँ प्रणाली लागू गर्ने भएको छ। खाना पकाउने ग्यासको बिक्री प्रणाली फेर्ने तयारी निगमले थालेको हो। निगमले व्यावसायिक र घरायसी प्रयोजन दुई आधारमा ग्यास बिक्री गर्ने तयारी गरेर अगाडि बढाएको प्रवक्ता मनोज कुमार ठाकुरले बताए। उनका अनुसार निगमले अहिले ग्यास बिक्रीका लागि सफ्टवेयर निर्माण गरिरहेको छ। प्रवक्ता ठाकुरका अनुसार निगमले हाल प्रति सिलिन्डर 330 रुपियाँ घाटा सहेर ग्यास बिक्री गरिरहेको छ। पछिल्लो समय उद्योगीहरूले कमिसन बढाउन माग गरेपछि ग्यासको मूल्य प्रति सिलिन्डर 12 रुपैयाँ 75 पैसा वृद्धि भइसकेको छ। जुन मूल्य वृद्धि उपभोक्ताले खरिद गर्ने मूल्यमा नजोड्ने निगमले जनाएको छ, जसले निगमको घाटा बढेर प्रति सिलिन्डर 342 रुपैयाँ 75 पैसा पुग्ने उनले बताएका छन्। प्रवक्ता ठाकुरका अनुसार निगमले ग्यास बिक्रीका लागि सफ्टवेयर राष्ट्रिय वाणिज्य बैंकसँग मिलेर बनाइरहेको छ। उनका अनुसार सफ्टवेयर निर्माण भइसकेपछि देशैभरका ग्यास उपभोक्ताहरूको विवरण प्रणालीमा जोड्ने काम गरिनेछ। निगमले दुईजना उपभोक्ता संख्यालाई वर्षमा 2 सिलिन्डरका दरले सहुलियत मूल्यमा ग्यास उपलब्ध गराउने समेत बताइएको छ। र साथमा दर्शक महानुभावहरू, उपभोक्तालाई सहुलियत दिएर दुई मूल्यमा ग्यास बेच्ने तयारी निगमले गर्न थालेको छ। होटल सञ्चालक अथवा व्यवसाय सञ्चालनका लागि ग्यासको मूल्य फरक पर्ने र घराशय प्रयोजनका लागि भने अर्कै मूल्य पर्ने बताइएको छ। यद्यपि अहिलेसम्म त्यो मूल्य भने तोकिएको छैन। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। नेकपा एमाले मोरङमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधर प्यानल नै निर्वाचित भएको छ। त्यसकारण केपी शर्मा ओली ठूलो धक्कामा रहेका छन्। जिल्लाको नेतृत्वको लागि पूर्व राष्ट्रपति भण्डारी र पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षधर नेताहरू प्यानल बनाएरै मैदानमा उत्रिएका थिए। पूर्व राष्ट्रपति भण्डारी पक्ष प्यानलको नेतृत्व विनोद ढकालले गरेका थिए भने केपी ओली समूहको नेतृत्व उपाध्यक्ष गुरु बरालले गरेका थिए। भण्डारी समूहबाट अध्यक्षका लागि अजम्बर राई र ओली समूहबाट राजकुमार ओझा अध्यक्षका उम्मेद्वार थिए। अध्यक्षमा राईसहित भण्डारी पक्षका नेताहरूको प्यानल नै निर्वाचित भएको हो। राईले 446 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी ओझाले 407 मत प्राप्त गरेका छन्। उपाध्यक्षमा सागर थापा 422 मत प्राप्त गर्दा उनका प्रतिस्पर्धी शान्ति लिम्बू भुजेलले 391 मत प्राप्त गरिन्। थापा भण्डारीको पक्षको प्यानलमा थिए भने भुजेल ओली पक्ष प्यानलमा थिए। सचिवमा सोमराज थापा निर्वाचित भएका छन्। उनले 462 मत प्राप्त गर्दा प्रतिस्पर्धी रबिन थापाले 368 मत प्राप्त गरिन्। उपसचिवमा सन्तोष बान्तावा र उषा झा निर्वाचित भएका छन्। बान्तावाले 490 र झाले 418 मत प्राप्त गरिन्। मत परिणामको औपचारिक घोषणा हुन भने बाँकी नै छ। दर्शक महानुभावहरू, पछिल्लो समय खाने तेलको मूल्य बढिरहेको छ। नेपाली भान्सामा महँगी बढेको छ। केही समय अगाडि सूर्यमुखी तेलको मूल्य 210 थियो, त्यसपछि बढेर 235 पुग्यो, त्यसपछि 270 रुपैयाँ मूल्य पनि पर्यो। अहिले 280 भन्दा माथि पुगिसकेको छ। पछिल्लो 6 महिनामा खाने तेलमा प्रति लिटर 50 देखि 60 रुपैयाँसम्म वृद्धि भएको छ। यो मूल्य वृद्धि सूर्यमुखी तेल, भटमास तेल र तोरीको तेलमा भएको हो। दिनहुँ प्रयोगमा आउने अत्यावश्यक वस्तुको तेलको मूल्यमा अस्वाभाविक वृद्धि हुँदा उपभोक्ता पनि अहिले मारमा परिरहेका छन्। नेपालबाट वर्षेनी अरबौं रुपियाँ बराबरको खाने तेल भारत लगायतका देशमा निर्यात हुने गर्छ। विदेशबाट कच्चा पदार्थ ल्याएर प्रशोधन गरी नेपालबाट तेल निर्यात हुने गरेको छ। नेपालबाट भारतमा निर्यात शून्य भन्सार लाग्ने गरेको छ। त्यसो हुँदा ठूलो परिणाममा तेल निर्यात हुने गरेको हो। तेस्रो मुलुकबाट आयात हुने तेलमा भारतले उच्च भन्सार लगाएपछि नेपालबाट त्यता जाने तेलको मात्रा अत्याधिक बढेको छ। अरबौंको खाने तेल नेपालले भारत निर्यात गर्छ भने अहिले नेपाली भान्सामा भने महँगी बढेको छ। अभियन्ताको दबावपछि टिभी सो कमेडी दरबारले गायक कुमार सागरलाई लक्षित गर्दै व्यङ्ग्य गरिएको भाग हटाएको जनाएको छ। आफूलाई अभियन्ता बताउने कोही व्यक्तिले प्रसारण तयारीमा रहेको एपिसोडमा समावेश गायक लक्षित भागलाई काट्नै पर्छ भनेर दबाव दिएको निर्देशक श्रद्धा प्रसाईले बताइन्। ती व्यक्तिले OSR YouTube च्यानलको कार्यालयमा फोन गरेर गायक कुमार सागर लक्षित कमेडी दृश्य हटाउन फोन मार्फत भनेका थिए। त्यसपछि OSRले आफूहरूलाई हटाउन भनेको र सोही अनुसार सेन्सर गरिएको श्रद्धाले बताइन्। सोले 2 दिनअघि सार्वजनिक गरेको 28औं एपिसोडको ट्रेलरमा कुमार सागर लक्षित केही कमेडी संवाद समावेश गरिएको देखिएको थियो। सेन्सरपछि हिजो राति 9 बजेदेखि प्रसारण भएको कमेडी दरबारको नयाँ एपिसोडमा भने उक्त दृश्य छैन। कमेडियन विकास अर्याल र विश्वास तिमसिनाले दिएको उक्त प्रस्तुतिमा उक्त दृश्य समेटिएको थियो। कमेडी दरबार पछिल्लो समय निकै रुचाइएको मध्येको एउटा टिभी सो अन्तर्गत पर्दछ। प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन सरकार 2084 सालसम्म जाने दावी गरेका छन्। कर्णाली प्रदेशसभालाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। प्रधानमन्त्री ओलीले भने दिनैपछि सरकार गइजान्छ भन्न थाले। अहिलेका दुई ठूला पार्टी बनेर सरकार बनेको हो, साधारण अवस्थामा सरकार बनेको होइन। अब 16 महिना मैले सरकार चलाउँछु, त्यसपछि शेरबहादुरजीले सरकार चलाउनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्, यो सरकार 84 सम्म जान्छ भन्दै उनले बताए। उनले राजावादीहरूको आन्दोलनप्रति सङ्केत गर्दै हो हल्लाका भरमा सत्ता कब्जा हुन नसक्ने बताए। हा हुका भरमा सत्ता कब्जा गर्ने कुन प्रणाली ल्याउन खोजेको हो? यो संविधान फाल्ने, कस्तो संविधान फाल्ने, कस्तो संविधान ल्याउने, राणा शासनतर्फ फर्कने भन्दै उनले प्रश्न पनि गरेका छन्। पोखराको लेकसाइडमा हुने भनिएको कोटियमको विवादलाई लिएर महानगर प्रहरी र कोटियम आयोजकका बीचमा तनावपूर्ण स्थिति बन्यो। यो शुक्रबारको घटना हो। दुई पक्ष झडपमा उत्रिए। धार्मिक कार्यक्रमले एकाएक हिंसात्मक अवस्था सृजना गर्यो। सरसर्ती हेर्दा यो घटनाको पूर्व आकलन भएकै थियो, किनकि कोटियम आयोजकले पत्रकार सम्मेलन मार्फत जुनसुकै हालतमा कोटियम गरेर फर्कने घोषणा गरिरहँदा पोखरा महानगरपालिकाले चाहिँ कुनै पनि हालतमा कोटियम गर्न नदिने निर्णय गरेको थियो। पटक पटकको मुठभेडमा 11 जना प्रहरी र आयोजकतर्फका 15 जना घाइते केहीको अवस्था गम्भीर छ। अन्तर्य जेसुकै भए पनि शुक्रबारको घटनालाई मानव सेवा फाउन्डेसनका संस्थापक विजय भण्डारी र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको प्रतिष्ठासँगको लडाईँसँग जोड्न सकिन्छ। दर्शक महानुभावहरू, जे होस् दुवै पक्षको हटले निम्ताएको दुर्घटना हो, जहाँ प्रशासन चाहिँ मुखदर्शक बनेर बस्यो। कोटिहोम चलाउन नदिने पोखरा महानगरको निर्णय थियो भने अहिले आयोजकतर्फका व्यक्तिहरूले कोटिहोम चलाउनका लागि आफूले जे जे गर्न सक्छन् गरिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्रसँग अहिले गणतन्त्र पक्षधर डराइरहेका छन्। गुनासा र सन्तुष्टि आफ्नो ठाउँमा होलान्, तर गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन। एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखे, 250 वर्ष नेपाली जनताले तिनका कर्म भोगेकै हो। जनआन्दोलनबाट फालिएको राजतन्त्रका नाममा आफ्नो मूल्यवान समयलाई खेर नफालौँ। महासचिव पोखरेल मात्र होइनन्, प्रधानमन्त्री केपी शर्मा ओलीदेखि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत राजतन्त्र पक्षधरका पछिल्ला गतिविधिलाई लिएर लगातार जसो विरोध गरिरहेका छन्। अर्कातिर कुनै न कुनै रूपमा राजतन्त्र फर्काउनुपर्छ भन्नेहरू विभिन्न स्वरूप ढङ्गले आफ्ना क्रियाकलाप गरिरहेकै छन्। अहिले पूर्व राजाबाट भने सरकारमा रहेका र सरकारमा नरहेका दलहरू पनि डराउन थालेका छन्। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले कम्तीमा राष्ट्रिय सभामा राजावादीहरू नभएको टिप्पणी गरेका छन्। संसदीय मामिला पत्रकार समाजले आयोजना गरेको राष्ट्रिय सभाको औचित्यमाथिको छलफलमा उनले यस्तो बताएका हुन्। उनले राष्ट्रिय सभामा संघीयतावादी र संघीय लोकतान्त्रिक गणतन्त्रवादी रहेको भन्दै खुसी व्यक्त समेत गरेका छन्। उनका अनुसार राष्ट्रिय सभाको आफ्नै फरक प्रकृतिको शैली छ। फरक प्रसङ्गमा उनले प्रदेश र स्थानीय तहबारेमा संविधानमा भएको परिभाषा अनुसार अघि बढ्न नसकिएको समेत बताए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले केही राजावादीहरूले उक्साउँदैमा नौसिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई आग्रह गरेका छन्। रोल्पा नगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको उद्घाटन गर्दै पुनले वंश परम्परामा आधारित राजतन्त्र फर्कने कुनै सम्भावना नरहेको बताए। जनताका छोराछोरी राष्ट्रपति हुने व्यवस्थाको विकल्पमा अमुक कुलमा जन्मेकै आधारमा शासक हुने व्यवस्थाको पक्षमा कोही नरहेको पुनको भनाइरहेको छ। सामन्ती एकाधिकारवादी राजतन्त्र र विचार आस्था र उद्देश्यविहीन लोकप्रियतावादीहरूको नेपालमा राजनीतिक भविष्य नरहेको पुनले बताए। संविधान र कानूनभन्दा माथि अमुक राजा महाराजा नहुने र जनता नै सबै अधिकारको केन्द्र भएको पुनले स्पष्ट गरे। भारतको नयाँ दिल्ली हुँदै थाइल्यान्ड पुगेर अलपत्र परेका 20 जना नेपालीको उद्धार गरेर स्वदेश फर्काइएको छ। आकर्षक रोजगारीको प्रलोभनमा पारेर 24 जनवरी 2025मा थाइल्यान्डमा पुगेर अलपत्र भएका 20 नागरिकहरूलाई उद्धार गरेर शुक्रबार बैंकक स्थित नेपाली दूतावासले नेपाल फर्काएको हो। यस्ता प्रलोभनमा परेर कानून विपरीत कम्बोडिया, लाओस, म्यानमार र थाइल्यान्ड लगायतका देशमा नआउन दूतावासले आग्रह समेत गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राज संस्था इतिहास भइसकेकाले फर्केर आउने सम्भावना कुनै पनि नरहेको बताएका छन्। आफ्नो जन्मदिनका अवसरमा आफ्नो निवास कोटेश्वरमा बिरुवा रोप्दै अध्यक्ष नेपालले राज संस्था फर्कने कुनै पनि सम्भावना नरहेको बताए। देशका लागि विकास गर्ने चाहना भए चुनाव लडेर प्रधानमन्त्री बन्न उनले सुझाव दिए। उनले भूमाफियासँग मिलेर सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएको आरोप समेत लगाए। आफूले ल्याएको अध्यादेश फेल वा निष्क्रिय भए सरकारलाई नैतिक सङ्कट पर्ने उनको भनाइरहेको छ। अध्यक्ष नेपालले दल सम्बन्धी कानुन ल्याएर दल फुटाउने षड्यन्त्रकारीहरूको अन्त्य हुने भन्दै आफ्नो पार्टी कुनै पनि हालतमा नफुट्ने उनले जिकिर गरे। प्रतिनिधि सभाको बैठक फागुन 27 गतेसम्मका लागि स्थगित भएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठक फागुन 27 गते दिउँसो 1 बजे बोलाएका हुन्। शुक्रबारको बैठकमा आकस्मिक शून्य समयमा कार्यक्रम राखिएको थियो भने त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले प्रतिनिधि सभामा शून्य र आकस्मिक समयमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिएका थिए। नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले जनतालाई खुसी दिन नसक्दा राजतन्त्रको माग गर्दै नागरिकहरू प्रदर्शनमा उत्रिएको टिप्पणी गरेका छन्। झापाको बिर्तामोडमा प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्ने क्रममा उनले राजा फर्काउनुपर्छ भन्ने कुरा नेपालमा मात्र नभई फ्रान्स लगायतका देशहरूमा पनि हुने गरेको बताए। साथै उनले नागरिकहरू असन्तुष्ट हुँदा प्रदर्शन भइरहेको गणतन्त्रले जनतामा आशा भरोसा जगाउन सक्यो कि सकेन भन्ने कुरामा ध्यान दिनुपर्ने उनले बताएका छन्। उनले आफूलाई राजतन्त्र फर्कन्छ भन्ने कुराको विश्वास भने नभएको जिकिर गरे। गणतन्त्रका रक्षकहरूले भने राम्रो काम गरेर देखाउनु पर्ने उनको भनाइरहेको छ। राजाको बारेमा कुरा गरेर मात्र हुँदैन, जनतालाई कतिको खुसी पार्न सकेका छौँ भन्ने हो। गणतन्त्र ल्यायौँ, त्यसले आशा भरोसा जगाउन सकेका छौँ कि छैनौँ भन्ने हो। राजा फर्किन्छ त भन्नुभयो, मलाई त्यस्तो लाग्दैन। माई खोलामा धेरै पानी बगिसक्यो, मलाई लाग्दैन। हामीले राम्रो काम गरेर देखाउने हो भन्दै कोइरालाले भने।
अमेरिकी र युक्रेनी उच्च अधिकारीहरूबीच अर्को साता भेटवार्ता हुने निश्चित भएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अर्को साता अमेरिकी र युक्रेनी उच्च अधिकारीहरूबीच भेटवार्ता हुने निश्चित भएको बताएका हुन्। अमेरिकी पत्रिका the New York टाइम्सका अनुसार जेलेन्स्कीले बिहिबार वक्तव्य जारी गर्दै चाँडै नै दुई देशका उच्च अधिकारीहरूबीच भेटवार्ता हुने बताइसकेका छन्। युक्रेनी र अमेरिकन टोलीले फेरि काम सुरु गरेका छन्। अर्को साता सार्थक वार्ता हुन्छ भन्नेमा आशावादी छौँ भन्दै जेलेन्स्कीले भनेका छन्। उनले वार्ता मंगलबार नै हुने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्व दूत स्टिभ विटकफले बिहिबार व्हाइट हाउसमा पत्रकारसँगको कुराकानीमा युक्रेनसँग वार्ताको पहल भइरहेको बताएका थिए। वार्ताको तयारी गर्दैछौँ, त्यो रियाद वा जेद्दामा हुन सक्छ, उनले भने। वार्ताले शान्ति सम्झौता र प्रारम्भिक युद्धविरामको खाका तयार गर्नेछ। विटकफले व्हाइट हाउसको चर्काचर्कीपछि जेलेन्स्कीको पहिलो पत्रले नै वार्तालाई पुनः सुरु गर्न भनेको खुलेको बताएका छन्। विटकफले जेलेन्स्की खनिज सम्झौतामा हस्ताक्षर गर्न तयार भएको पनि बताए। राष्ट्रपति जेलेन्स्कीले उक्त बैठकमा रुसबाट धेरै प्रतिबद्धताहरूमा जोड दिने बताएका छन्। व्हाइट हाउसमा चर्काचर्की भएको 72 घण्टामै ट्रम्पले युक्रेनलाई दिएको आएको सैन्य सहायतालाई अस्थायी रूपमा रोक लगाइसकेका छन्। मंगलबार अमेरिकी संसदलाई सम्बोधन गर्ने क्रममा ट्रम्पले सम्झौताका लागि आफू तयार रहेको बेहोरासहितको पत्र पठाएको बताएका थिए। विशेष गरी अमेरिका र युक्रेनबीच अर्को साता वार्ता हुने निश्चित भएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।